अब म अर्को वक्तातर्फ जान चाहन्छु। अर्को व्यक्तित्व हामीसँग हुनुहुन्छ, असाध्यै महत्त्वपूर्ण व्यक्तित्व हामीसँग हुनुहुन्छ, खास गरी शैक्षिक, व्यावसायिक, आध्यात्मिक र सामाजिक क्षेत्रका अगुवा आदरणीय एल.पी. भानु सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ जीवन विज्ञानका अध्यक्ष हुनुहुन्छ, जीवन प्रशिक्षक हुनुहुन्छ। अघि भर्खरै मात्रै मैले एउटा कार्यक्रम थोरै सुन्ने मौका पाएको थिएँ, दुःख पीडा गरिबी सबैको मुक्तिको मार्ग योग हो भनेर भन्दै हुनुहुन्थ्यो। र खास गरी आजको यो कार्यक्रममा यहाँलाई यो व्यावसायिक क्षेत्रको व्यवस्थापनमा योगको कस्तो भूमिका हुन सक्छ भन्ने विषय निर्धारण गरिएको छ। यी सबैलाई समेटेर आफ्ना विचार राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद इन्दिराजी। र यहाँ मैले देख्दैछु मेरा अत्यन्तै समादरणीय अग्रजहरू हुनुहुन्छ। म सब नाम लिन्न र अत्यन्तै मेरो हृदयभित्रका मेरो प्राणका धुकधुकी मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म अन्तःहृदयदेखि नमन गर्छु, हरिओमको अभिवादन गर्छु। आज यो छैटौँ अन्तर्राष्ट्रिय योग दिवस औपचारिक रूपमा, अनौपचारिक रूपमा त भगवान शिवले प्रारम्भ गरेको यो विधा कति हजार वर्ष भयो कसैलाई पनि थाहा छैन। र सँगसँगै आज अरू दुईटा दिन पनि परेका छन्। एक त यो सूर्यग्रहणको शुभकामना र आज अन्तर्राष्ट्रिय सङ्गीत दिवस पनि हो, यसको पनि म यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्छु। किनभने योग र सङ्गीत यी दुईटा चाहिँ दिदीबहिनी हुन्, सँगसँगै जान्छन्, यी अलग छुट्टी हुँदैन, सँगसँगै एउटै जोडी हुन् यिनीहरू। यता अत्यन्तै महत्त्वपूर्ण संयोग परेको छ आज। र मलाई यहाँले रामजीले भनेअनुसार 20 मिनट समय मसँग छ हो इन्दिराजी, ठिक हो?
15 मिनट भनिएको छ सर।
हजुर ठिक छ, म 15 मिनट भन्नु छ भने 15 मिनटमै सक्छु।
15 मिनट मलाई त्यस्तो भन्नुभएको छ।
मेरो घडीमा 6 बज्यो, 6:15 म यो कक्षा सक्छु ल मेरो तर्फबाट।
हजुर, 5 मिनट हामी तलमाथि गर्न सक्छौँ, केही छैन सर।
केही छैन, म मेरो जीवनको एउटा मूलभूत
बन्धु।
अत्यन्तै गण्यमान्य मित्रहरू हुनुहुन्छ, साक्षात् ईश्वरका अवतारहरू हुनुहुन्छ। त्यस कारणले म एकमुष्ट मेरो अन्तःहृदयबाट हरिओमको नमन गरेँ, अभिवादन गरेँ। मलाई प्रारम्भमै भन्न मन लागेको छ कि यो अन्तर्राष्ट्रिय योग दिवसले हामीलाई जोडेको छ, तर मूलतः हामीलाई जोड्ने भगवान शिव हुनुहुन्छ, जसको माध्यमबाट हामी जोडिएका छौँ। र हाम्रो लागि चाहिँ योग दिवस भनेको मूलतः शिवरात्रि हो। त्यसपछि अरू अरू दिवस आउँदै आउँदै गए। मलाई जुन विषय दिएको छ यो विषय हो नेपालीहरूको व्यवसायिक व्यवस्थापनका लागि योग, र म यो विषयमै टेकेर बोल्नेछु। मेरो घडीमा 6 बजेर मिनट गयो, म 6 बजेर 21 मिनटमा कार्यक्रम सक्नेछु। कालम कालमता कलमता भगवान कृष्ण भन्नुहुन्छ भगवद् गीतामा, समय भगवान हो, त्यस कारणले समयको उच्चतम सम्मान गर्दै। अब अरू सबै कुराहरू भए, योगका फाइदा के छ, कस्तो छ, सबैबाट आउँछ। म चाहिँ अलिकति यो नेपालीहरूको व्यवसायिक व्यवस्थापनका लागि योग हामीले कसरी सञ्चालन गर्ने होला, यस विषयमा थोरै आफ्ना कुराहरू म राख्छु। आज हामीले यदि योगलाई एउटा चाहिँ शरीर मात्रै तिम्रो ठिक हुन्छ यसले जसरी भनिएको छ, युएनको वेबसाइटले पनि के भन्छ भने yoga is not just a fitness fad, त्यो फिटनेस फ्याटमा मात्रै सीमित भयो भनेर भन्छ। त्यसरी शरीर मात्रै ठिक हुन्छ भन्यो भने मान्छेले के भन्छ भने तिम्रो योग कहिले हो कहिले हो, हाम्रो इन्जेक्सन, हाम्रो एन्टिबायोटिक, हाम्रो औषधि अहिले निको हुन्छ भन्छ। र हामीले ऋषिहरूले योगलाई जुन प्रकारले पेश गरेका थिए ठिक त्यही प्रकारले पेश गर्नुपर्छ। अब ऋषिहरूले के गरेका थिए, धेरै छन् सूत्रहरू, र एउटा सूत्र भगवद् गीतामा छ, तम विद्या दुःख संयोग वियोगम योग संगीतम स निश्चयन योक्तव्यो योगो निर्विण्ण चेतसा, 6:23 भगवद् गीता। दुःखहरूको संयोग जुन छ नि, संयोग वियोगबाट तिमीलाई अलग गर्ने विज्ञानलाई योग भनिन्छ। त मनुष्यको दुःख हरण गर्न सक्ने क्षमता योगमा छ। शारीरिक दुःख मात्रै होइन, मानसिक दुःख, भावनात्मक दुःख, आत्मिक दुःख, जीवनमा जति पनि दुःखहरू आउँछन् ती सम्पूर्ण दुःखहरूको हरण गर्न सक्ने क्षमता योगले राख्दछ। र हामीले यसरी लार्जर एउटा बृहत सोचमा हामीले योगलाई नयाँ आइडेन्टिटी, नयाँ परिचय दिनुपर्छ। यदि हामीले यसलाई प्रोफेसनलाइज गर्ने हो भने र हाम्रो देशका मान्छेहरूलाई पनि योग काम लाग्ने बनाउने होइन भने त वियोग हुने कति औषधि खाइछन् हामी योग भनेर हल्ला गरेर, हामी दुई चारजना हल्ला गरेर केही पनि हुँदैन। त्यसको लागि एउटा त शरीर मात्रै होइन है, तिमीलाई चाहिँ पुरै तिम्रो जीवनका दुःख यसले अङ्ग्रेजीमा भन्यो भने टेक केयर गर्छ र तिमीलाई हरेक प्रकारका पीडाबाट मुक्ति दिन्छ, तिम्रो तनावबाट यसले मुक्ति दिन्छ, तिम्रो लाइफस्टाइललाई, तिम्रो जीवनशैलीलाई अत्यन्तै सुन्दर बनाउँछ भनेर हामीले नेपालको अलिकति फरक प्रकारको ढाँचा निकालेर हामीले योगलाई एक प्रकारले, म सिधै सिधै शब्द भन्छु, ब्रान्डिङ गर्नुपर्छ है। म शिक्षाले चार्टर्ड एकाउन्टेन्ट, त्यस कारणले यस्ता कुराहरूतिर मलाई अलिक बढी भरोसा छ। अब एउटा त मैले यो देख्छु, होइन भने हामीमा भरोसा गर्ने छैनन् मान्छेले। र अर्को मैले के देख्छु भने नि, एउटा त मैले भने कि हेल्थ मात्रै होइन, होल लाइफस्टाइल हामी तिमीलाई दिन्छौँ है। हाम्रा मान्छेलाई पनि त्यही भन्नुपर्ने जरुरी छ, होइन भने हामी प्रोफेसनलाइज गर्न सक्दैनौँ, हामी व्यावसायिक बन्न सक्दैनौँ योगमा। हाम्रा मान्छेलाई पनि त्यही भन्ने, त्यही देखाउने र विदेशीलाई पनि हामीले त्यसरी एउटा एक फरक प्रकारको एउटा आभवा, एउटा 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 चाहिँ एउटा वातावरण बनाएर हामीले नयाँ ब्रान्डिङको प्रकारले सोच्नुपर्छ। पहिलो यो। दोस्रो कुरो मैले के देख्छु भने हामी जति पनि योग सञ्चालन गर्ने, योगका अध्यात्मका विधाहरू सञ्चालन गर्ने मित्रहरू छौँ नि, हामी अत्यन्तै प्रोफेसनल हुनुपर्ने जरुरी छ। मैले यहाँ देख्छु हामी कहाँ समस्या भनेको नि व्यवस्थापनको, म्यानेजमेन्टको। हामी हाम्रो आफ्नै संस्था भताभुङ्ग लथालिङ्ग छ भने हामीले अरूलाई के सेवा गरौँ? त हामीले आफ्नो संस्थालाई प्रोफेसनल म्यानेजमेन्टमा एउटा व्यवस्थापकीय, एउटा व्यावसायिक व्यवस्थापकीय प्रणालीमा हामीले लैजानुपर्छ, अग्रणी बनाएर हामीले लैजानुपर्छ र हामीले एकअर्कासँग सिक्नुपर्छ, बेस्ट प्र्याक्टिसेसहरू हामीले सिक्नुपर्छ। जहीँसुकैको गुरुसँग हामीले सिके हुन्छ। सिक्ने कुरा चाहिँ सारा संसार खुला। मलाई थाहा छ भगवान कृष्ण पनि भगवान बुद्ध पनि अहिले जन्मेर आउनुभयो भने सिकि नै राख्नुहुन्छ, किनभने सिक्ने काम कहिले पनि सकिँदैन, लर्निङ नेभर एन्ड्स। त हाम्रा संस्थाहरूलाई हामीले अत्यन्तै व्यावसायिक र चुस्त फुर्त हामीले बनाउनुपर्छ, होइन भने हामीमा भरोसा गर्दैनन्। हाम्रो अनुहार देखेर, हाम्रा संस्थाको ताल देखेर, हाम्रा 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 भवनहरू देखेर, हाम्रो बोली देखेर, हाम्रो अनुहार देखेर, हाम्रो सुकिसकेको कान्ति देखेर हामीलाई भरोसा गर्नेवाला छैन। हामीले यसलाई ट्रस्टवर्दी बनाउनको लागि गहिरो काम गर्नुपर्नेछ। यो मैले दोस्रो देखेँ। तेस्रो मैले के देखेँ सँगसँगै भने, अब हामीले संयुक्त रूपमा हुन्छ कि अलग अलग गरेर त अर्थ छैन। हेर्नुहोस्, अध्यात्ममा एक्लै वीरको केही पनि अर्थ छैन, मिलेर गर्नुको अर्को विकल्प छैन। कसले मिलाउने हो भन्ने मात्रै कुरा हो, कसले कहाँ कहिले मिलाउने हो भन्ने मात्रै प्रश्न हो। त्यो मिल्ने भनेको के हो भन्नुहुन्छ भने मिलेको छैन भन्नु खोजेको होइन, सहकार्य भनेको अलग शब्द हो। मन मुटाव नभए पनि सहकार्य छैन भने त्यहाँ सिनर्जी उत्पन्न हुँदैन, त्यहाँ महानता उत्पन्न हुँदैन, त्यहाँ समूहको शक्ति हुँदैन। अब हामी मिलेर एउटा कस्तो प्रकारको सोच बनाउनु पर्यो भने नि, हाम्रो योगले तिम्रो पुरै लाइफस्टाइल, पुरै तिम्रो परिवारलाई रूपान्तरित गर्छ, तिम्रो व्यक्तिगत जीवनलाई रूपान्तरित गर्छ, तिम्रो कार्यालयलाई रूपान्तरित गर्छ, तिम्रो समाजलाई रूपान्तरित गर्छ, तिम्रो जीवनमा एउटा नयाँ उचाइ दिन्छ योगले। योगले यहाँ पुर्याउँछ भनेर हामीले एउटा चित्र, पिक्चर देखाएर हामीले त्यो अनुसारले आफ्ना जति पनि संस्थाहरू छन् ती संस्थाहरूलाई हामीले तयार पार्नुपर्छ। हेर्नुहोस्, अब होइन भने मान्छे जतिसुकै बिरामी होस्, जेसुकै होस्, योगको शरणमा नआइकन, अध्यात्मको शरणमा नआइकन इन्जेक्सनको औषधिको शरणमा गइ नै राख्नेछ, जबसम्म हामीले आफूलाई अझ गतिलो, अझ बलवान र अझ बढी प्रेजेन्टेबल प्रस्तुत गर्ने योग्य बनाउँदैनौँ। त्यस कारणले मैले यहाँ प्रस्तुतिको अत्यन्तै महत्त्वपूर्ण कुरा देखेको छु। र वैज्ञानिक रूपमा हामीले तथ्यका साथ यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ भनेर हामीले एउटा एउटा मैले पुस्तक लेखेर हुँदैन। हेर्नुहोस्, देशले साझा अवधारणा हामीले सार्वजनिक गर्न थाल्नुपर्छ, सार्वजनिक गर्न मिलेर गर्नुपर्छ। र मिलेर गर्दा यहाँ रमाइलो कस्तो छ भन्नु छ भने नि, अब हरेकको आफ्नो प्रकारको विशेषता हुन्छ। डाक्टर योगी विकासानन्दको आफ्नो चाहिँ विशेषता छ, आदरणीय मानस आग्नेज्यूको आफ्नो प्रकारको विशेषता छ, हाम्रो चैतन्य कृष्णजीको आफ्नो प्रकारको विशेषता छ, हाम्रो स्वामी आनन्द विनोदजीको आफ्नो प्रकारको विशेषता छ, जीवन विज्ञानको आफ्नो प्रकारको विशेषता छ, डाक्टर चिन्तामणी योगीको आफ्नो प्रकारको त्यो विशेषता कसैले हरण गर्दै गर्दैन। मेरो विशेषता कसैसँग हुँदैन, कसैको विशेषता मसँग हुँदैन। अध्यात्म यस्तो व्यक्तिलाई विपुलतम बनाउने, युनिक बनाउने, अद्वितीय बनाउने विज्ञान हो। हाम्रो आफ्नो प्रत्येकको विशेषता छ र यी मान्छेले कहाँ के चाहिन्छ, कहाँ के पाइन्छ त्यो खोजेर हाम्रो सेवाहरू यिनले लिउन्, यी मान्छेले लिउन्। त्यसरी हामीले आफूलाई अत्यन्तै अग्रणी प्रकारले हामीले ब्रान्डिङ गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ, हामीले आफूलाई प्रमोट गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ यदि हामी काम लाग्ने हो भने। होइन भने मैले के पुस्तक लेखिराखेँ, पत्रिका निकालिराखेँ, मैले केही काम गरिराखेँ, तपाईँले पनि गर्नुभयो, अर्को पनि गरिराख्यो, यसको एउटा इन्टिग्रेटेड भन्छौँ नि हामी, एउटा मिलेर गर्ने इन्टिग्रेटेड अप्रोचमा भएन भने यो केही पनि काम लाग्दैन। मार्केटिङलाई हिजो आज आइएमसी भनिन्छ, इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन भनिन्छ। हामीले आइएमसीको मेथोडोलोजी फलो गर्नुपर्छ। अब मैले यसमा अर्को विकल्प देख्दिनँ। होइन भने म जतिसुकै राम्रो हुँ भनौँ, जेसुकै भनौँ, मैले मेरो जीवनकालमा जति मान्छेलाई मद्दत पुर्याउन सक्ने हो त्यति मान्छेलाई मद्दत पुर्याउन सकिनँ भने त्यो पीडाले मलाई घोची नै रहेको हुन्छ। किनभने सच्चा योगीले अरूलाई मद्दत गर्न चाहन्छ, तर मद्दत गर्न पनि युग अनुसारको त हुनुपर्छ। आजको युगमा मैले भगवान रामको, भगवान कृष्णको कथा सुनाएर, पुराणको कथा सुनाएर मान्छेलाई केही पनि फरक पर्दैन, मान्छेले रूपान्तरण अनुभव गर्ने छैन। तिनको आजको सान्दर्भिकता मैले प्रस्तुत गर्न सक्नुपर्छ। योगका विधिहरूको तिनको वैज्ञानिक परिणामहरू जुन चाहिँ प्रयोगशालामा सिद्ध परिणामहरूलाई मैले सोकेस गर्न जान्नुपर्छ। त्यसरी मैले गर्न जाने र लाइफस्टाइल हो है, यो भनेको जीवनशैली हो। योगी परिवार यस्तो हुन्छ, एउटा आध्यात्मिक परिवार यस्तो हुन्छ, आध्यात्मिक समाज यस्तो हुन्छ। राम राज्यको मैले कुरा गरेर मात्रै केही पनि हुँदैन। मैले यो प्रकारको बन्छ है भनेर मैले एउटा चित्र देखेर, एउटा भिजन देखेर मैले त्यो भिजनमा, त्यो चित्रमा सबैलाई ढाल्ने प्रयास गरेँ भने बल्ल हामी काम लाग्ने हुनेछौँ। र हामीले अब ढिलो नगरिकन आफ्ना संस्थाहरूलाई हामीले अत्याधुनिक बनाउनु पर्नेछ। यसमा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी होला, म्यानेजमेन्ट सिस्टम होला, यी कुरालाई हामीले हामीभन्दा राम्रा मान्छेलाई लिएर यी कामहरू हामीले गर्नुपर्नेछ। होइन भने हेर्नुहोस् त, एउटा सुर्ती बेच्ने, एउटा मदिरा बेच्ने संस्थाले हामीले भन्दा राम्रो काम गर्न जान्दछ। अनि कसरी त्यो तपाईँको सुन पनि, त्यो हिरा पनि लुक्यो भने त केही पनि काम लागेन त। खोज्दै आउँछन्, म हिरा हुँ, म हिरा हुँ, मलाई खोज्दै आउँछन् भनेर आजको दिनमा मान्छे कोही पनि खोज्दै आउने रहेनछ। सबैले आफूलाई हिरा भनेर बसेको छ। अध्यात्म हिरा हो, योग हिरा हो। योगले सम्पूर्ण दुःखबाट मुक्ति दिन्छ, सम्पूर्ण दुःखबाट, एउटा दुईटा होइन है, सम्पूर्ण दुःखबाट मुक्ति दिन्छ। र अन्तमा जीवन आफै काँडा हो, यही काँडाबाट पनि मुक्ति दिन्छ, मोक्ष दिन्छ। जीवन नै दुःख हो, यही दुःखबाट पनि मुक्ति दिन्छ, यही जीवनबाट पनि मुक्ति दिन्छ योगले। त्यो योगभन्दा महान विज्ञान कहाँ छ? त्यही भएर मैले बिहान मेरो फेसबुकमा मैले के लेखेको थिएँ भने, मेरो दृष्टिमा मनुष्यको लागि सबभन्दा ठुलो वरदान हो योग। योगभन्दा ठुलो वरदान मैले आजसम्म केही देखेकै छैन। न रकेट साइन्स हो, न कम्प्युटर साइन्स हो, न न्युक्लियर साइन्स हो, न मेडिकल साइन्स हो, केही पनि होइन, न डेमोक्रेसी हो। योगभन्दा ठुलो विज्ञान र योगभन्दा ठुलो वरदान मनुष्यको जीवनमा आज अर्को देखाउनु। तर हामी पछि पऱ्यौँ। किन हामी पछि पऱ्यौँ भने नि, हामी आधुनिकतासँग मिलेर हिँड्न जान्दैनौँ क्या। आधुनिकतासँग मिलेर हिँड्न हामीले सिक्नुपर्छ। त्यसको लागि मैले अघि भन्दै थिएँ, हामीले प्रोफेसनल, मेरो विषय पनि यही दिएको भएर मैले यही विषयमा कुरा गरेँ है, किनभने मैले मेरो विषयमाथि न्याय गर्नुपर्छ। हामीले professional outlook, professional approach follow गरेर म्यानेजमेन्ट सिस्टम पनि त्यस्तै बनाएर हाम्रा सबै कामहरूलाई अब के भने राम्रो मान्छेहरू एकदम अलिकति गहिरो, अलिकति गतिलो मान्छे आयो भने पनि मैले उसलाई आकर्षित गर्न सकौँ, देशले आकर्षित गर्न सकोस्, हाम्रै भित्रका मान्छे होलान्, हामी बाहिरका मान्छे होलान्, ती जम्मैलाई हामीले राख्न सकौँ र हामीले ठाउँ दिन सकौँ। मलाई देख्दाखेरि उसमा भरोसा आओस्, ट्रस्टवर्दी हो म, वाह मान्छे यस्तो हुनुपर्छ है, योगले यस्तो बनाउँदो रहेछ भने पक्का पनि हो, म यस्तो चाहिँ बन्न चाहेको, म रोल मोडल बन्ने कि नबन्ने? म रोल मोडल बनिनँ भने मैले गराउने योग के को रोल मोडल बन्छ? केही न केही पनि बन्दैन। मेरो अध्यात्म कसरी रोल मोडल बन्छ जबसम्म म रोल मोडल बन्दैन? भगवान कृष्ण रोल मोडल नभए गीता कसरी रोल मोडल हुन्छ मलाई भन्नुहोस् त?
तपाईँले दिएको समय मसँग 4 मिनट बाँकी छ इन्दिराजी, 4 मिनटमा म सक्छु। गीता महत्त्वपूर्ण छ किनभने भगवान कृष्ण महत्त्वपूर्ण हुनुहुन्छ। रामायण महत्त्वपूर्ण छ किनभने भगवान राम महत्त्वपूर्ण हुनुहुन्छ। विचार विज्ञान महत्त्वपूर्ण छ किनभने खत्तर बाबा महत्त्वपूर्ण हुनुहुन्छ। यो कुरा हामीले कहिले पनि बिर्सिनुहुन्न। र खत्तर बाबाको जीवनलाई हेर्दाखेरि वाओ, मनुष्यको शिखर हो यो भन्यो भने बल्ल मान्छेलाई भरोसा जन्मिन्छ, ट्रस्ट जन्मिन्छ। त म त्यो रोल मोडल बन्ने कि नबन्ने? Buddha was born in Nepal भनेर भन्ने कि Buddha is living here now भन्ने? मैले के भन्ने हो अहिले? कस्तो बन्ने हो म? र अहिलेको बुद्ध, मैले अघि भन्दै थिएँ मित्रहरू, मेरो अन्तः हृदयको कुरा गर्दैछु, एकदम नजिकका मेरा आफ्ना मित्रहरू, मेरो हृदयभित्रका मित्रहरूसँग कुरा गरेको यो। अहिलेको आधुनिक बुद्ध भनेको तपाईँको के हो भने तपाईँले उसलाई चाहिँ डिस्कोथेकमा पनि पाउनुहुनेछ, तपाईँले उसलाई चाहिँ 7 स्टारमा पनि पाउनुहुनेछ, तपाईँले उसलाई सुटेड बुटेड पनि पाउनुहुनेछ। आधुनिक बुद्ध भनेको मेरो दृष्टिमा, किनभने हामीले अब त्यो योगको पुरातनको खोल निकालेर सनातन भित्र छ तर बाहिर नवीनतमको प्याकेजिङ गर्न सिक्नुपर्छ। भित्र सनातन बाहिर नवीनतम भयो भने त्यो कुरा काम लाग्छ। हामीलाई गलत कुरो गर्नु नै छैन। योगको मूल विज्ञान हिरा जस्तो विज्ञानलाई पस्किनु छ, तर प्याकेजिङमा हामीले विचार गर्नुपर्छ। होइन भने अहिले त यसै पनि नेपालको ब्रान्ड कस्तो छ भने नेपालका मान्छेले के सिकाउलान् भन्छ, नेपालको पासपोर्ट देखेर यसले के सिकाउन सक्ला त भन्ने हुन्छ। त हामीले योगको एउटा नयाँ प्रवर्धन आफ्नो देशमा पनि बाहिर पनि गर्नु छ भने हामीले देशमै समग्र रूपमा बसेर काम गर्न थाल्नुपर्छ र योगलाई देशको एउटा मेन स्ट्रिममा, एउटा मूल धारमा ल्याउने हामी प्रत्येकले प्रयास गर्नुपर्छ। र यसको लागि मैले जे जानेको छु म अरू मित्रहरूलाई सिकाउन र अरू मित्रहरूले जे जान्नुभएको छ त्यसबाट म सिक्न तयार छु। हामी सिक्न तयार हुनुपर्छ। त्यो जतिखेर सुकै सिक्ने, जतिखेर सुकै, किनभने यहाँ प्रतिस्पर्धा मैले देख्दिनँ। हेर्नुहोस्, योगमा के को प्रतिस्पर्धा? मैले गर्ने काम चाहिँ डाक्टर हरिप्रसाद पोखरेलजीले गर्नुभयो भने त मैले उहाँको चरणमा गएर चाहिँ उहाँलाई गएर मैले दण्डवत प्रणाम गर्नुपर्छ, वाह मलाई त घरमा सुतिराख्ने व्यवस्था मिलाइदिनु भयो तपाईँले भनेर। मैले गर्ने काम अरू कसैले गर्छ, मैले गर्ने काम मभन्दा राम्रो अरू कसैले गरिदियो भने त म त उसको चेला भइहाल्नुपर्छ। हेर्नुहोस्, अध्यात्म भनेको त्यस्तो विज्ञान हो। त यहाँ प्रतिस्पर्धाको कुरा छैन, यहाँ सहकार्यको मात्रै कुरा छ, यहाँ हरेक व्यक्ति चम्किने कुरा छ। तर यसमा हामीले कुरा गरेर हुँदैन, हामीले यसलाई कार्यगतमा ढाल्नुपर्छ र त्यो कार्यगतमा ढाल्नको लागि हामी जे जे गर्न सक्छौँ त्यो गरौँ। स्वास्थ्य मात्रै दिन्छ भनेर हामी मार्केटिङ गर्न छोडिदिउँ, हामीले यसलाई भन्न छोडौँ। तिम्रो होल लाइफ स्टाइल हो, तिमी बन्न खोजेको तिम्रो ईसा मसीह जस्तो, तिम्रो मोहम्मद जस्तो बन्छौ तिमी, तिम्रो सुकरात जस्तो बन्छौ तिमी, तिमी भगवान बुद्ध जस्तो बन्छौ, भगवान कृष्ण जस्तो बन्छौ। होइन भने मलाई हेर भन्नुपर्छ मैले, होइन भने मैले कसरी योगको कुरा गर्ने, के कुरा गर्ने मैले योगको? मैले हात खुट्टा भाँचेर घुमाएर फनफन्दी घुमाएर योग हुँदैन। योगको त दुःख निवारणको परम विज्ञानको बाटोमा हिँडौँ। हामी सबैलाई भगवानले यो बुद्धि दियो र हामीले आफ्नो देशमा पनि देश बाहिर पनि काम लाग्ने बनौँ र नेपालको बिग्री खस्किसकेको साखलाई, ट्रस्टलाई, गुडविललाई हामी योगीहरूले उचाल्न सकौँ। हामीमा यस्तो बुद्धि दिउन् भगवानले। भगवान बुद्धको, स्वामी विवेकानन्दको, खत्तर बाबाको चेतना हामी पनि आओस् भन्ने प्रार्थना गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै मेरो समय सकिएको भएर मेरो बोलीलाई यहीँ विश्राम दिएँ। धन्यवाद। हरि ओम।